The supply and price of a commodity for the last 6 years is given below. Compute the coefficient of correlation. हामीलाई यहाँ एउटा टेबल डाटा दिएको छ। अब यसको हामीले कोरिलेसन कोफिसिएन्ट कम्प्युट गर्नु छ। अब कोरिलेसन कम्प्युट गर्नको लागि यो दिएको डाटालाई पहिले हामी यहाँ कलम वाइज लेखौँ। यहाँ एउटा भेरिएबल छ price in rupees per KG, यसलाई यक्सले जनाउँ। अब यो यक्स चाहिँ यहाँ रुपिज युनिटमा दिएको छ। अब यहाँ यक्सका भ्यालुहरू कलम वाइज लेख्दै जाँदा 100, 110, 112, 115 अनि 120 र 140 छ। अब यस पछाडि यहाँ अर्को भेरिएबल सप्लाई इन केजी छ, यसलाई वाइले जनाउँ। अब वाइ यहाँ युनिट चाहिँ केजीमा दिएको छ। अब वाइका भ्यालुहरू पनि यहाँ कलम वाइज टेबल गर्दै जाउँ। 30, 40, 45, 30, 40, 45, 20, 55 र 55। अब यसरी यक्स र वाइका भ्यालु कलम वाइज टेबल गरिसकेपछि हामीलाई यो डाटालाई अहिले यहाँ झिकिदिउँ। अब यस पछाडि हामी यहाँ यक्स स्क्वायरको कलम, वाइ स्क्वायरको कलम र यक्स वाइको कलम, हामी यहाँ तीनवटा कलमहरू फेरि यहाँ कन्स्ट्रक्ट गर्छौँ। सबभन्दा पहिले यक्स स्क्वायरको कलम। अब यक्स स्क्वायरको भ्यालु निकाल्नलाई यिनीहरूका स्क्वायरहरू लेख्नु पर्यो। अब कतिपय यहाँ मनमनै लेख्न पनि सकिन्छ स्क्वायर गरेर, कतिपय क्यालकुलेटर प्रयोग गर्नुपर्छ। जस्तो 100 को स्क्वायर 10,000 हुन्छ। अब तर 110 को स्क्वायर चाहिँ क्यालकुलेटर प्रयोग गरौँ। 110 को स्क्वायर भयो 12100। त्यस्तै 112 को स्क्वायर, 112 को स्क्वायर 125 44 भयो। अब यसै गरी क्यालकुलेटरको प्रयोगबाट यी सबै तीनवटैको हामी यहाँ स्क्वायरहरू लेख्न सक्छौँ। अब यसै गरिकन वाइको पनि स्क्वायरहरू हामी लेख्छौँ। यिनीहरू मनमनै पनि कम्प्युट गर्न सकिने खालको छ। 3900 भयो, 40 को 1600, यो 20 45 हुन्छ, यो 400 हुन्छ, यो 6 5 30, 30 25, यो पनि 30 25 भयो। अब यस पछाडि हामी यहाँ यक्स इन्टु वाइको कलम बनाउँछौँ। यक्स र वाइ मल्टिप्लाई गर्दा 100 र 30 मल्टिप्लाई गर्दा 3000 हुन्छ। अब 110 र 40 मल्टिप्लाई, यसलाई क्यालकुलेटर प्रयोग गरौँ। 110 र 40, 110 इन्टु 40, 4400 भयो। अब यसै गरिकन 112 इन्टु 45 क्यालकुलेटरबाट आएको भ्यालु यहाँ टेबल गर्दै जाने हो। यसरी हामीले यो टेबल वर्क कम्प्लिट गऱ्यौँ। यो टेबललाई कम्प्लिट भयो। अब यस पछाडि यी x y, x square, y square, x वाइका टोटल भ्यालुहरू यहाँ लेख्नुपर्छ। अब यी सबै क्यालकुलेटरमा थिचेर प्लस एड गर्दै जाँदा टाइम लाग्ने भएकोले फेरि अब हामी चाहिँ क्यालकुलेटरको स्टार्ट फङ्सन प्रयोग गर्छौँ। अब यो क्यालकुलेटरमा सबभन्दा पहिले यी यक्स र वाइका डाटाहरू यहाँ इनपुट गर्छौँ। यसको लागि हामीले यहाँ मोड बटन थिच्नुपर्छ। यो मोड बटन थिचिसकेपछि क्यालकुलेटरको स्क्रिन यसरी बदलिन्छ। अब हामीले यहाँ स्टार्ट अप्सन लिनको लागि यो स्टार्ट अप्सन चाहिँ यहाँ 3 नम्बरमा देखिएको छ, त्यस हुनाले 3 नम्बरको बटन थिच्नुपर्छ। 3 नम्बरको बटन थिचिसकेपछि क्यालकुलेटरमा यस्तो स्क्रिन देखा पर्छ। अब यसमा हामीले यक्स र वाइको डाटा यहाँ इनपुट गर्नुपर्ने भएकोले टु भेरिएबल केस हेर्नु पर्यो। 1मा 1 भेरिएबल, 2मा 2 भेरिएबल भएकोले यो 2 बटन चाहिँ हामीले यहाँ थिच्नको लागि 2 बटन थिच्नुपर्छ। 2 बटन थिचिसकेपछि स्क्रिन बदलिन्छ। अब फेरि यो क्यालकुलेटरमा अहिलेसम्म गरेको फेरि रिपिट गरौँ। सबभन्दा पहिले हामीले मोड बटन थिच्नुपर्छ। मोड बटन थिचेपछि यो स्क्रिन आयो। अब हामीले स्टार्ट अप्सन छान्नको लागि यहाँ स्टार्ट 3मा भएकोले 3 बटन थिच्नुपर्छ। अब यो डाटा दुईटा भेरिएबलवाला भएकोले 2 भेरिएबल केस सेलेक्ट गर्नको लागि बटन 2 थिच्नु पर्यो। बटन 2 थिचेपछि यदि यक्स र वाइको भ्यालु इनपुट गर्नको लागि यो टेबल क्यालकुलेटरमा देखिन्छ। अब यो यक्सका भ्यालुहरू यहाँ टेबल गर्दै जाउँ। यो 100 छ सबभन्दा पहिलो। अब 100 यहाँ थिच्यो। अब यो is equal to को बटन थिचिसकेपछि त्यो डाटा क्यालकुलेटरमा इनपुट हुन्छ, इन्सर्ट हुन्छ। अब त्यस पछाडि अर्को 110, अब यसलाई पनि is equal to button थिच्यो। त्यसपछि 112 छ, अब यसलाई पनि is equal to button थिच्यो। 115 छ। अब यसरी नै इनपुट गर्दै जाने। अर्को छ 120 र अब अर्को छ 140। अब यसरी यक्सको हामीले इनपुट गरिसक्यौँ। अब वाइ गर्नलाई फेरि यो पोइन्टरलाई हामीले वाइतिर ल्याउने र वाइको पनि सबभन्दा सिरानमा सुरुमा जानलाई यो पोइन्टर युज गरेपछि सुरुमा आयो। अब यो y का भ्यालुहरू इनपुट गर्ने, पहिलो भ्यालु छ 30 y को, यो is equal to button थिचेपछि इनपुट हुन्छ। अब अर्को छ 40, फेरि is equal to button, अनि 45, 45 is equal to button, यसरी नै सबै भर्दै जाने। यो 20 पनि इनपुट गरियो, अर्को 55 छ, अनि फेरि अर्को पनि 55 छ। अब यसरी इनपुट गरिसकेपछि अब यो डाटालाई हामीले यहाँ स्क्रिनलाई क्लियर गर्नलाई एसी गरिदिउँ। अब यी एक्स वाई का भ्यालुहरूको यिनीहरूका सम निकाल्नको लागि अब यसपल्ट चाहिँ अब हामीले यो सिफ्ट बटन र यो बटन 1 चाहिँ हामीले प्रेस गर्नुपर्छ। सिफ्ट र सिफ्ट अनि त्यसपछि 1 बटन थिचेपछि क्यालकुलेटरमा यस्तो स्क्रिन देखा पर्छ। अब हामीलाई सम चाहिएकोले गर्दा हामीले यहाँ सम अप्सन चाहिँ लिनु पर्यो। सम अप्सन यहाँ 3 नम्बरमा देखाएकोले यो 3 नम्बरको बटन थिच्नुपर्छ। 3 नम्बरको बटन थिचिसकेपछि क्यालकुलेटरमा यो स्क्रिन देखा पर्छ। अब विभिन्न समहरू छन्। अब हाम्रो यहाँ पहिलो यक्सको गर्नको लागि यो 2 थिच्नु पर्यो, त्यस्तै वाई को सम पत्ता लगाउनलाई 4 थिच्नु पर्यो, त्यस्तै गरेर यो हेर्दै जुन जुनको सम चाहिएको त्यो गर्नु पर्यो। अब यो अहिले गरेको क्यालकुलेटर फेरि एकपल्ट रिपिट गरौँ। पहिले हामीले यो सिफ्ट बटन थिच्ने, सिफ्ट र अनि 1 बटन थिचेपछि यो आयो। अब सम अप्सन थिच्नलाई सम यहाँ 3 नम्बरमा देखाएकोले बटन 3 थिच्ने, यो आयो। यसरी समेसनको स्क्रिन आउँछ। सबभन्दा पहिलो समेसन यक्स हेर्नलाई समेसन यक्स 2 नम्बरमा छ, बटन 2 थिच्ने। बटन 2 थिचेपछि समेसन यक्स यहाँ स्क्रिनमा देखा पर्यो। अनि यो is equal to button थिचेपछि समेसन यक्सको भ्यालु आउँछ जुन 697 छ। अब यसलाई 697 यहाँ समेसन यक्सको भ्यालु यहाँ टेबल गरौँ। अब यसरी नै फेरि समेसन वाइ आउनलाई अब यसलाई क्लियर गरेर फेरि सिफ्ट 1 नै थिच्नुपर्छ, फेरि सम अप्सनमै जानु पर्यो। अनि अब सम अफ why गर्नलाई यहाँ 4 नम्बरमा देखाएकोले बटन 4 प्रेस गरेर is equal to button थिचेपछि समेसन वाइको भ्यालु आयो जुन 245 छ। अब यहाँ पनि यहाँ टेबल गरिदिउँ। त्यस पछाडि फेरि समेसन यक्स स्क्वायरको लागि फेरि अघिकै प्रोसेस गर्नु पर्यो, सिफ्ट 1 फेरि सम अप्सनमा जान 3 थिच्नु पर्यो। अब समेसन अफ यक्स स्क्वायर यहाँ 1 मा देखाएकोले बटन 1 थिचेर यो is equal to button थिचेपछि समेसन यक्स स्क्वायरको भ्यालु आयो 81,869। अब यहाँ पनि यो टेबल गरिदिउँ। अब त्यस पछाडि फेरि समेसन वाइ स्क्वायरको लागि फेरि सिफ्ट 1 बटन सम अप्सनको बटन 3 अनि समेसन अफ वाइ स्क्वायर हेर्नलाई यहाँ 3 नम्बर बटनमा जानु पर्यो रहेछ। अब यसलाई is equal to button थिचिसकेपछि त्यसको भ्यालु देखाउँछ 10,907 भयो समेसन वाइ स्क्वायरको भ्यालु। अब त्यसपछि अन्तिममा समेसन यक्स वाइको पनि टोटल हेरौँ। पहिले सिफ्ट अनि 1 अनि बटन 3 सम अप्सनको लागि अनि summation of x into y चाहिँ 5 नम्बरमा देखाएको छ। 5 बटन थिचेर is equal to button थिचेपछि आयो समेसन यक्स वाइको भ्यालु 29,040। अब हामीले टेबल वर्क सकिसकेपछि अब यहाँ क्यालकुलेसन गर्न सक्छौँ। अब यहाँ 1 2 3 4 5 6 यहाँ 6वटा डाटा छन्, त्यस हुनाले 6 n is equal to 6 भयो। अब यहाँ हामी क्यालकुलेसन कोरिलेसन कोफिसियन्टको गर्ने भएकोले कोरिलेसन कोफिसियन्टको फर्मुला लेख्छौँ। कोरिलेसन कोफिसियन्टको फर्मुला आर बराबर हुन्छ n times summation of x into y minus summation of x into summation of y whole divided by square root n into summation of x square minus summation of x को होल स्क्वायर फेरि into square root n into summation of y square minus summation of y को होल स्क्वायर। यो कोरिलेसन कोफिसियन्टको यो फर्मुला हो। यसमा यी भ्यालुहरू यहाँ टेबल गरिएका भ्यालुहरू यहाँ लेख्दै जाउँ। एन को भ्यालु 6 छ, 6 इन्टु समेसन एक्स वाई को भ्यालु 29,040 छ माइनस समेसन एक्स को भ्यालु छ 697 इन्टु समेसन वाई को भ्यालु छ 245 whole divided by square root n भनेको 6 भयो into summation of x square 81,869 छ माइनस समेसन अफ एक्स को स्क्वायर भनेपछि 697 को स्क्वायर हुने भयो, फेरि इन्टु स्क्वायर रुट अब एन छ यहाँ 6 भयो into summation of y square भनेको 10,975 minus summation of y, summation of y चाहिँ 245 छ त्यसको स्क्वायर। अब यसलाई हामी क्यालकुलेटरमा सबै यो अङ्क थिचेर Is equal to button थिचेपछि यसको भ्यालु पनि आउँछ। तर अब हामी यहाँ क्यालकुलेटरकै त स्टार्ट मोडकै भ्यालु यहाँ डाइरेक्ट आउने भ्यालु यहाँ हेर्छौँ। अब आर को भ्यालु निकाल्नलाई फेरि अब यहाँ हामी सिफ्ट बटन थिच्छौँ अनि 1 बटन थिच्छौँ। सिफ्ट र 1 थिचिसकेपछि फेरि क्यालकुलेटरमा अघिकै जस्तो गरी यो स्क्रिन देखा पर्यो। अब अघि हामीले समको अप्सन छानेको थियो भने अब यसमा चाहिँ आर को भ्यालु निकाल्ने भएकोले यहाँ हामी यो पहिले 5 बटन रिग्रेसनको थिच्छौँ। 5 रिग्रेसन, यहाँ रिग्रेसन चाहिँ 5 मा देखाएको छ। 5 को बटन थिचिसकेपछि अब क्यालकुलेटरले फेरि यो स्क्रिन देखाउँछ। यहाँ हामी आर को भ्यालु देखिरहेका छौँ। अब यो आर को भ्यालुको लागि हामीले बटन 3 थिच्नुपर्छ। यो बटन 3 थिचेपछि फेरि आर को भ्यालु देखिने स्क्रिन देखा पर्छ। फेरि अहिले हामीले थिचेको कुरो क्यालकुलेटरमा फेरि एकपल्ट रिपिट गरेर गरौँ। पहिले हामीले यो सिफ्ट थिच्नुपर्छ, सिफ्ट थिच्ने अनि त्यस पछाडि यो बटन 1 थिच्ने, यो स्क्रिन आयो। अब यसमा हामीले 5 रिग्रेसनमा जानको लागि 5, यो रिग्रेसनमा जानलाई 5 बटन 5 थिच्ने। अब यहाँ हाम्रो आर चाहिँ 3 नम्बरमा देखाएको छ। 3 नम्बरको यो बटन प्रेस गरेपछि आर देखा पर्छ र is equal to button थिचिसकेपछि क्यालकुलेटरले आर को भ्यालु देखाउँछ। यसरी क्यालकुलेटरको स्क्रिनमा आर को भ्यालु देखिएको छ 0.619311। अब यसलाई हामी एप्रोक्सिमेटली 2 डिजिटमा लेख्ने हो भने 0.62 लेख्न सकिन्छ, 0.62। अब यसरी हामीले दिएको डाटाबाट कोरिलेसन कोफिसिएन्ट क्यालकुलेटरको मद्दत लिएर अथवा स्टार्ट फङ्सन युज गरेर कम्प्युट गर्यौं।